2.8 Control statements in Java. Control statements are used to control the flow of execution of a program based on certain conditions. अब यो कुरा चाहिँ जाभामा मात्र होइन, जुनसुकै प्रोग्रामिङमा पनि हुन्छ, सीमा, C++, Java, Dart, Python सबैमा हुन्छ होइन। अब कन्ट्रोल स्टेटमेन्टले के गर्छ? प्रोग्रामको फ्लोलाई चाहिँ सर्टेन कन्डिसनको बेसिसमा चाहिँ एक्जिक्युट गराउँछ अथवा कन्ट्रोल गर्छ है। अब त्यसपछि these statements are used to cause the flow of execution to advance and branch based on the changes to the state of the program. अनि there are three types of control statements: decision making statements, looping statements and branching statements. अब डिसिजन मेकिङमा के के छ होला? If, if else अनि एल्स if पनि भयो अनि प्लस स्विच भयो। यो कुराहरू सबै केमा पर्यो? डिसिजन मेकिङमा। लुपिङमा के के छ? फर, वाइल, do while है। अनि ब्रान्चिङमा ओके, ब्रेक एन्ड कन्टिन्यू। अब हेरौँ, फर्स्टमा छ decision making statement, if statement. If statement. The if statement is used to execute a block of code if a specified condition is true. यदि दिएको कन्डिसन चाहिँ ट्रु छ भने त्यो भित्रको ब्लकको कोड त्यति बेला मात्र एक्जिक्युट हुन्छ। कति बेला? जति बेला त्यो स्पेसिफिक कन्डिसन चाहिँ ट्रु हुन्छ। त्यस्तै गरेर if एल्समा अब दुईवटा ब्लक हुन्छ। यदि इफको कन्डिसन ट्रु भयो भने इफको ब्लक एक्जिक्युट हुन्छ, नत्र भने एल्सको हुन्छ, आइदर अर जस्तो भयो है। अनि त्यसपछि अब यही भित्र नै हामीले के भन्न सकियो? इफ अनि एल्स if अनि एल्स पनि भयो। अब एल्स if भनेको चाहिँ मल्टिपल कन्डिसनहरू थपिँदै जान्छ अनि त्यसपछि जुन चाहिँ कन्डिसन ट्रु हुन्छ त्यही अनुसार नै एक्जिक्युट हुँदै जान्छ भनेर हामीले बुझ्न सक्यौँ है। त्यस्तै गरेर स्विच, हामीले स्विच चाहिँ के भनेको थियौँ? If else जस्तै हो। यसमा चाहिँ के हुन्छ? ट्याक्कै कन्डिसन हुन्छ, कन्डिसन अनुसार नै एक्जिक्युट हुन्छ भनेर भन्यौँ है। अब लुपिङ स्टेटमेन्ट तिनवटा loop: for loop, while loop, do while loop. For loop भनेको चाहिँ हामीलाई कहिलेसम्म कन्डिसन चाहिँ ट्रु हुन्छ भन्ने थाहा छ, फाइनाइट छ, अनि कहिलेसम्म कहाँदेखि कहाँसम्म जान्छ भन्ने थाहा छ भने चाहिँ हामीले फर लुप युज गर्छौँ। वाइल लुप भनेको चाहिँ कहिलेसम्म त्यो कन्डिसन ट्रु हुन्छ थाहा नै छैन, तर जस्ट हामीलाई चाहिँ यो कन्डिसन ट्रु भएसम्म चाहिँ हामीले के गर्नु पऱ्यो? यो ब्लक अफ कोड चाहिँ रिपिट गर्नु पऱ्यो। अब do while loop भनेको पनि सेम नै हो वाइल जस्तै, तर के फरक हुन्छ? फर्स्टमा चाहिँ यसले एकचोटि चाहिँ कोडलाई एक्जिक्युट गर्छ, ब्लकभित्र भएको कोडलाई, अनि त्यसपछि चाहिँ बल्ल के गर्छ? कन्डिसन चाहिँ ट्रु भयो कि भएन अथवा छ कि छैन भनेर चेक गर्दै जान्छ, अनि ट्रु भइन्जेलसम्म त्यो ब्लक अफ कोड चाहिँ एक्जिक्युट भइरहेको छ है। यो भयो लुपिङ। अब यसमा हामीले अर्को भनेको चाहिँ फर इच भन्ने पनि हुन्छ, त्यो पनि हामीले पछि हेर्छौँ। ब्रान्चिङ स्टेटमेन्ट अघि भने जस्तै ब्रेक र कन्टिन्यू। अब ब्रेक र कन्टिन्यूमा के छ? ब्रेकले चाहिँ के गर्छ? लुपलाई नै टर्मिनेट गर्छ अथवा स्विच स्टेटमेन्टहरूलाई टर्मिनेट गर्छ, अनि त्यसपछि नेक्स्ट स्टेटमेन्टमा त्यो लुप अथवा स्विचबाट चाहिँ बाहिर निकालेर त्यसपछिको तलपट्टि फलोइङ स्टेटमेन्ट कोडलाई चाहिँ एक्जिक्युट गर्छ। अब कन्टिन्यूले के गर्यो? कन्टिन्यूले चाहिँ अहिलेको करेन्ट इट्रेसन, हामीले लुपलाई यदि राम्रोसँग बुझेको छौँ भने हरेक लुपमा के हुन्छ? इट्रेसन हुन्छ नि त। त्यो करेन्ट इट्रेसनलाई चाहिँ स्किप गरेर नेक्स्ट इट्रेसनमा कन्टिन्यू चाहिँ कसले गराउँछ? कन्टिन्यू स्टेटमेन्टले। ब्रेकले के गर्छ? एन्टायर लुप नै, अब जस्तै हाम्रो लुप इट्रेसन चाहिँ 10वटा थियो, फर्स्टमा ब्रेक नै भेटियो, फर्स्ट इट्रेसनमै ब्रेक भेटियो भने के भयो? बाँकीको 9वटा सबै टर्मिनेट हुन्छ अनि लुप चाहिँ बाहिर आउँछ होइन। तर कन्टिन्यूमा फर्स्टमै हामीले कन्टिन्यू भेट्यौँ भने पनि त्यसले के गर्छ? त्यो फर्स्टको अब तलपट्टिको बाँकी रहेको कोडलाई चाहिँ स्किप गरेर अनि त्यसपछि सेकेन्ड इट्रेसनमा पुऱ्याउँछ।